पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डको स्तरोन्नति कार्यका लागि 2075 माघमा स्थापित भएको योजना थियो र अहिले यहाँ चाहिँ नेपालकै ठुलै सिटी मानिने बुटोलदेखि नारायणगढसम्म चाहिँ यो योजना चाहिँ निर्माण कार्य सुरु अगाडि बढेको, जुनमा चाहिँ बाटो चौडा गर्ने, चाहिँ फुटपाथदेखि लिएर हरेक विकास गरिने भनिएको थियो। र यो चाहिँ बुटोलतिरबाटको स्टार्टिङ पोइन्ट जुन बुटोल चौडादेखि सुरु हुन्छ र अहिले चौडा चोकमा कामको अवस्था देख्न सक्नुहुन्छ। यहाँदेखि लगभग पुरै क्षेत्रमा काम धमाधम चलिरहेको छ। यो जुन दृश्यमा देखाइएको यो चाहिँ भैरवातिर जाने बाटो हो। यो चाहिँ लगभग बुटोलकै मेन चोक अथवा चौराबाट यता चरङ्गे अथवा बिस्क्यामतर्फ जाने काम भइरहेको ताजा दृश्यको भिडियो हो। यहाँ चाहिँ ट्राफिक एकदम चाप देख्न सकिन्छ र यहाँबाट थोरै अगाडि कस्तो छ त्यो पनि देखाउँछु। यो क्षेत्र पनि बुटोल चौडा चोक नजिकैको आसपासको क्षेत्र हो। यहाँ पनि देख्न सक्नुहुन्छ एक साइड चाहिँ पिच भएर सवारीहरू चाहिँ त्यही पिच भएको साइडबाट हिँडेको छन् भने अर्को साइडमा पनि गतिमा काम भइरहेको छ र अर्को सब लेनको लागि पनि माटो बिछ्याउने काम लगभग लगभग सुरु भइसकेको छ, नालीहरू बनिसकेको छ। र यता भने यो चाहिँ औद्योगिक क्षेत्र नजिकैको दृश्य हो। औद्योगिक क्षेत्र बुटोल नजिकै जुन चरङ्गे यहाँबाट थोरै टाढा पर्दछ। यो चाहिँ चरङ्गे नजिकैको जङ्गलको चाहिँ दृश्य हो। यता चाहिँ देवदह र बुटोल नगरपालिका छुट्याउने चाहिँ यो यहाँ चाहिँ पुल निर्माण भएको छ। यहाँ भने यहाँदेखि चाहिँ बुटोलतर्फ पनि एक साइड पिच भएको छ भने यताबाट चाहिँ तराई भागको खैरेनीतर्फ, सुनौलतर्फ, बर्दघाटतर्फ चाहिँ धेरै ठाउँमा एक साइड पिच भएको छ यसरी नै। र कहीँ कहीँ ठाउँमा चाहिँ भर्खर भर्खर चाहिँ पुलहरू सम्पन्न भएको छ। यो चाहिँ चरङ्गे नजिकै चाहिँ भर्खर निर्माण सम्पन्न भएको चाहिँ पुल हो भने पहिले निर्माण भएकोमा चाहिँ एक साइड पिच गरेर चाहिँ सवारीहरू त्यसैबाट चाहिँ कुदिरहेका छन्। यो देखिएको दृश्य चाहिँ यो भल्लुईतर्फको साइड हो भने यता चाहिँ यो चरङ्गेतर्फको साइड हो र यसलाई चाहिँ चरङ्गे र भल्लुई बिचको बाटो यस्तो अवस्था भएको देख्न सकिन्छ। यसमा यता चाहिँ अर्को साइड पनि पिचको लागि एकदम तयार भएको छ। एक साइड चाहिँ काम सम्पन्न भएको छ, देख्न सक्नुहुन्छ दृश्यमा। बिचमा चाहिँ डिभाइडरको लागि चाहिँ यो ब्लकहरू पनि राखिसकिएको छ। यो चाहिँ वैशाखको अन्त्यतिरको दृश्य हो र यो बाटोमा हिँड्दा चाहिँ एक दुई दिनमा पनि निकै फरक अनुभव गर्न पाइन्छ। ऱ्यापिडली काम भएको छ, लगभग सबै क्षेत्रमा चाहिँ तीव्र गतिमा काम भएको छ। यो चाहिँ भल्लुईको बजार चोक नजिकैबाट लिएको दृश्य हो। भल्लुईमा चाहिँ अहिले दुवै साइडमा एकैचोटि काम भएको छ। बिचको पुरानो बाटोलाई चाहिँ यथावत राख्दै त्यही बाटोमाथि चाहिँ सवारीहरू कुदिरहेको छन् भने दुवैतर्फ चाहिँ काम एकदम तीव्र गतिमा भएको छ। प्रत्येक दिन यहाँ चेन्ज भएको देख्न सकिन्छ यस बाटोमा चाहिँ आवत जावत गर्दा। र यो क्षेत्रमा चाहिँ अलि पछि काम सुरुवात गरे पनि काम तीव्र गतिमा भएको छ। र यो पुल भने हालसालै निर्माण भएको त्यस पुल साइडतर्फ चाहिँ माटो हाल्ने काम भएको छ अहिले। र यो चाहिँ देवदह मेडिकल कलेज जाने बाटो नजिकै हो। र यता भल्लुई सिटी भयो भने घोडा र भल्लुई बिचको यो दृश्य देख्न सक्नुहुन्छ। एक साइड पिच भएर अर्को साइडमा पनि काम एकदम गतिमा भएको छ। माटोहरू बिछ्याउने, गिटी बिछ्याउने प्रत्येक दिन यता पनि परिवर्तन भएको देख्न सकिन्छ। यो ठ्याक्कै चाहिँ यो ठाउँ भन्दाखेरि चाहिँ घोडाबाट भल्लुईतर्फको अथवा घोडाबाट बुटोलतर्फको साइडको भिडियो हो। यो चाहिँ घोडा र भल्लुईको बिचको दृश्य अथवा जङ्गलको दृश्य भन्न सकिन्छ। देख्न सक्नुहुन्छ एक साइडमा चाहिँ अब पिचको लागि पनि तयार भएको छ, एक साइडमा भने पिच भएर धुलो पनि कम उडेको छ। अहिले चाहिँ यो पानी पर्दा समस्या आए पनि, काम गर्न समस्या आए पनि अहिले चाहिँ पानी परेको छैन यता अहिले तराई भागमा। यो दृश्यमा देखिएको चाहिँ घोडाको सिटी बजार क्षेत्रको बिचमा नै अहिले चाहिँ यसरी काम भएको छ। र यहाँ पनि अलिक पछि, अरू ठाउँभन्दा अलिक पछि काम सुरु भएको हुँदा यहाँ चाहिँ अलि धेरै मेसिनहरू, कर्मचारीहरू चाहिँ भएर कामहरू चाहिँ धमाधम भएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अहिले डाइभर्सन पनि निर्माण भएको छ यो काम हुँदाहुँदै गर्दा। र यहाँ चाहिँ पुरानो पिचमाथि चाहिँ सवारीलाई चल्न दिएर दुवै साइडमा चाहिँ एकदम तीव्र गतिमा काम भइरहेको छ। अहिले चाहिँ वास्तवमा भन्नुपर्दा बुटोलदेखि सुनौलसम्मको बाटोमा घोडा र भलुईमा मात्रै एक साइड पिच भएको छैन, नत्र सबै ठाउँमा एक साइड पिच भएको छ। र यो चाहिँ सिद्धार्थ, यो चाहिँ शीतलनगर क्षेत्रको भ्यू हो। यहाँ पनि एक साइड पिच भएको छ र एक साइड चाहिँ पिचको लागि तयार राखिएको छ। र यहाँ पनि एक दुई दिनमा नै जहाँसम्म पिच भएको देख्न सकिन्छ। यो दृश्यमा चाहिँ देख्न सक्नुहुन्छ घोडा र शीतलनगरको छुट्याउने पुल पनि यहाँ देखेको दृश्यमा पर्दछ। अहिले चाहिँ अर्को साइडमा पनि पिचको लागि तीव्र काम भएको छ। यो चाहिँ देवदह खैरेनी चोकबाट चाहिँ लिएको दृश्य हो। खैरेनीमा चाहिँ केही हप्ता अगाडि एक साइड पिच सम्पन्न भएको र सोही पिचबाट चाहिँ सवारीहरू आवत जावत गरेका छन्। र यता देखिएको दृश्य चाहिँ ज्यामिरेतर्फ अर्थात् सुनौलतर्फ, सुनौल नगरपालिकातर्फको चाहिँ दृश्य हो। र यता चाहिँ यो शीतल नगर अथवा बुटोल जाने साइडतिर देखिएको दृश्य हो। देख्न सक्नुहुन्छ एक साइड पिच भएको छ भने यो खैरेनी चोकको ताजा दृश्य हो। अर्को साइडमा पनि एकदम तीव्र गतिमा काम भएको छ। यहाँ चाहिँ माटो बिछ्याएर अब माटो बिछ्याउने अन्तिम चरणको काम भएको देख्न सकिन्छ। यो बुटोल नारायणगढ सडक योजना चाहिँ 115 किलोमिटरको, जसमा चाहिँ 4 लेनको राजमार्ग हुनेछ। र यसको अहिले चाहिँ फेसबुक पेजमा आधिकारिक रूपमा चाहिँ यसरी नयाँ नयाँ ठाउँको नयाँ नयाँ काम प्रगतिहरू चाहिँ विभिन्न रूपमा जानकारी दिइएको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मैले चाहिँ अहिले बुटोलदेखि खैरेनी अर्थात् देवदहसम्मको चाहिँ मैले भिडियो ल्याएको थिएँ।